रहित समाज हो र नेपाली जनताले तिरेको ट्याक्स कर र 60 लाख नेपाली युवाले खाडीमा बगाएको पसिनाले आएको त्यो रेमिटेन्स धानिरहेको यो देशमा समृद्धि हुनुपर्छ र केही थोरै प्रतिशतका व्यक्तिहरूले नेपाली जनतालाई शोषण गर्न पाइँदैन भन्ने एउटा बुलन्द आवाज हो। यो आवाजलाई अझ धेरै बुलन्द गर्नको लागि आजको यस कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमलाई सार्थकता एवं सफल पार्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण विभिन्न सङ्घ सङ्गठन अथवा संस्था प्रतिनिधिज्यू, व्यक्तिज्यूहरू, समाजसेवीहरू सम्पूर्णलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र मैले नाम लिनै पर्दाखेरि हाम्रा अभियन्ताहरू काशी आङ्ग्राज्यू, अनुज घिमिरेज्यू, दिपेश रिजालज्यू, निरोज बस्नेतज्यू, टेकिन्द्र लिबाकज्यू, अनुप योन्जनज्यू, साथसाथै हाम्रा सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा यो मञ्चबाट नै उहाँको नामलाई उद्देश्य गर्दै धन्यवाद भन्न चाहन्छौँ। र विशेषतः हामी आजको यस कार्यक्रमको आखिरी आखिरी समयमा आइरहेका छौँ र हामी सबैजनाको चाहना हो नेपाल एउटा समृद्ध मुलुक बन्नुपर्छ र हाम्रो गाउँ, हाम्रा वडा, हाम्रा सहर, हाम्रा नगर सबै भ्रष्टाचार मुक्त हुनुपर्छ भने हामी नेपालीहरूको एउटै मात्र निस्वार्थ चाहना छ, एउटा निष्कलङ्क चाहना छ। त्यो निष्कलङ्क चाहनामाथि यदि कसैले दाग लगाउने आँट गर्छ भने त्यो नेपाली जनताको शत्रु हो भन्न चाहन्छौँ। र आजको भ्रष्टाचार विरुद्धको सचेतना कार्यक्रम 2076 का प्रमुख वक्ता एवं प्रमुख आकर्षक प्रमुख व्यक्तित्व, भ्रष्टाचार विरुद्ध अभियन्ता, नेपालकै पहिलो नगर भ्रष्टाचार विरुद्ध अभियन्ता हाम्रो बिचमा हुनुहुन्छ। उहाँको विषयमा थोरै कुरा भन्नै पर्दाखेरि उहाँ शैक्षिक योग्यता उहाँको ब्याचलर रहेको छ र उहाँ एकजना मोही किसानको एउटा चौधरी परिवारमा जन्मिएको एकजना छोरा हुनुहुन्छ र उहाँले 24 वर्षको उमेरमा हाँसपोसा गाउँपालिकामा 24 वर्षको युवा अवस्थामा दुईपल्ट सफलतापूर्वक गाविस अध्यक्षको भूमिका निभाइसक्नुभएको छ र उहाँको 10 वर्षको कार्यकालमा कसैले पनि उहाँलाई दोष लाउन सकेको छैन। उहाँको निष्कलङ्क राजनीतिक छवि रहेको छ र उहाँ शिक्षा क्षेत्रबाट शिक्षक हुनुहुन्थ्यो र शिक्षा क्षेत्रबाट राजीनामा दिएर उहाँ राजनीतिमा होमिनुभएका थिए र उनै आदरणीय व्यक्तित्व जसले आफ्नै गाविसका आफ्नै वडा अध्यक्षलाई भ्रष्ट भएको कारणले उहाँले राजीनामा गराउनु भएको थियो र उहाँले भर्खरै मात्रै इटहरी नगरपालिकामा उहाँले ओभरसियरलाई भ्रष्टाचार भएको प्रमाणित भइसकेपछि राजीनामा गराइसक्नु भएको छ। यसै गरी उहाँले सिएफएल करप्सनका दोषीलाई उहाँले कठालो समातेर उहाँले राजीनामा दिनलाई उहाँले चुनौती दिइसक्नु भएको छ र उहाँले भूमाफियाहरूको जङ्गलमा रहेको जग्गाहरूलाई उहाँले खोजी कार्य गरिराख्नु भएको छ। भर्खरै माथि उहाँले 3 बिघा जमिनलाई उहाँले खोजेर निकाल्नु भएको छ र उहाँले खानेपानीको भ्रष्टाचारी भन्दै उहाँले जिल्ला कमिटीका आफ्नै पार्टीका सदस्यलाई पनि उहाँले झापड हान्नुभएको छ र यस्ता एकजना कर्मठ व्यक्तित्व, एउटा डिटरमाइन्ड भएको कटिबद्ध व्यक्तित्व, एउटा इटहरी जस्तो उपनगरपालिका लाखौँ जनताले चुनेको, लाखौँ जनताको मनमा रहनुभएका आदरणीय व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्धारिकालाल चौधरीज्यूलाई स्टेजमा ससम्मान जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु।
भ्रष्टाचार विरोधी सचेतना कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि पथरी शनिचरे नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, गर्नुभएकोमा पथरी शनिचरेका युवा साथीहरूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण हामीले 62-63को ऐतिहासिक जनक्रान्तिद्वारा 250 वर्षदेखिको तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि अब हामी सङ्घीय शासन व्यवस्थाको अभ्यास गरिरहेका छौँ। अहिले मुलुकमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। अहिले सङ्घीय सरकार नेपाल कम्युनिस्ट पार्टीको अभूतपूर्व बहुमत 2/3 सरकार छ। 6वटा प्रदेशमा बहुमत सहितको नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ। थुप्रै स्थानीय तहमा नेकपाको सरकार छ। यस्तो परिणाम किन आयो भन्दाखेरि हिजो कुनै दलको बहुमत थियो, त्यो दलले सुशासन दिन सकेन, त्यसैले जनताले आफ्नो अभिमतद्वारा उनलाई फेरि सत्तामा ल्याउन चाहेन। आज ऊ प्रतिपक्षमा छ, बढ्न सक्दैन। यसका पछाडि अनेकौं कारण छन्। हिजो संसदलाई सुविधाको पजेरो किन्यो, साइकल चढ्न नसक्नेले पजेरो किन्ने, पहाडमा मोटर बाटो छैन पजेरो किन्ने, अनि पदमुक्त भइसकेपछि व्यापारीलाई बेच्ने अनि घडेरी किन्ने। त्यसैले संसदलाई पजेरो किन्ने भएकोले प्राडो भन्यो, अहिले मेयरहरूलाई डोजर भन्न थालेको छ। मेयर होइन डोजर भन्न थालिरहेछ। पहाडमा मेयरहरू, वडा अध्यक्षहरू डोजर आफै किनेका छन्, ठेकेदार आफै भएका छन्। यहाँ पथरीमा के छ मलाई थाहा छैन। त्यसैले मेयरलाई डोजर भन्न थालिरहेछ, हामीलाई लज्जाबोध हुन थालिरहेको छ। साथीहरूलाई भन्न चाहन्छु, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रादेशिक सरकारका संसद हुन्, मन्त्री हुन्, चाहे सङ्घीय सरकारका मन्त्री, प्रधानमन्त्री, संसद हुन्, सबैलाई भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको हामीलाई यो गौरव प्राप्त भएको छ कि जनताको जनप्रतिनिधिको रूपमा देशको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने अवसर प्राप्त भएको छ। यो अवसरलाई हामी देश र जनताको हितमा सदुपयोग गरौँ। अनि ऋषिले श्राप दिए, अब 7 दिनमा यही सर्प डसेर मर्छस्। राजा चिन्तित भएर दरबार फर्किए। भाइ बर्दारले भने, महाराज जिन्दगीभरि उटपट्याङ गर्नुभयो, अब कम्तीमा पुनित कार्यमा लगाउनुहोस्, अब मठ मन्दिर बनाउनुहोस्, उहिले भत्काउनु भयो, स्कुल बनाउनुहोस्, धर्मशाला बनाउनुहोस्, पार्टी पौवा बनाउनुहोस्, भजन कीर्तन गर्नुहोस्, लोक सुध्रिनेछ। 7 दिनमा राजा कोटवाङ सुध्रिए, उसको मुक्तिको बाटो सुध्रिएको छ। हाम्रो अब 1000 दिन बाँकी छ। More than 1000 days are remaining. There is thousand hope. There are thousand days. त्यहाँ हजार सपना छन्, हजार आशाहरू छन्, हजार आशा जगाउन सकिन्छ। भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार व्याप्त छ, तर अझै आशाका किरणहरू सकिएको छैन। थुप्रै देशभक्त, राष्ट्रभक्तहरू, भ्रष्टाचार विरोधीहरू, भ्रष्टाचार सहन्न भन्नेहरू छन्। त्यसकारण हामीले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन सक्छौँ। उर्दूमा बर्बादे गुलिस्ता करने का एक ही उल्लू काफी है, हर शाख में उल्लू बैठे गुलिस्तान जाने क्या। एउटै उल्लू चाहिँ त्यो महको के अरे घार समाप्त गर्न काफी छ, तर यहाँ त हाँगै हाँगामा उल्लू छ, हाँगै हाँगामा। तर निराश हुन जरुरी छैन, किन भन्दाखेरि त्यो के अरे चन्द्रमामा पनि त्यहाँ के अरे अब कालो घेरा के हुन्छ, त्यसकारण के छ भने खोज्दै जाँदाखेरि भ्रष्टाचार छ, भ्रष्टाचार हामी उन्मूलन गर्न सक्छौँ। त्यसैले कसै न कसैले अठोट गर्नै पर्छ। हाम्रो छिमेकी मुलुक चीनमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी शासन व्यवस्था छ। सन् 1949बाट सुरु भएको आजसम्म त्यत्रो जनवादी क्रान्ति गरेर आएको पार्टीमा पनि सत्तामा पुगेका नेतृत्व र कार्यकर्ता विलासी भए, जनतालाई बिर्से अयासी भए, भ्रष्ट आचरणका भए। त्यसैले कमरेड माओ सेतुङले आह्वान गर्नुभयो, महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति, bombard the bourgeois headquarter, bombard the bourgeois headquarter. लाखौँ लाख युवा युवतीहरू त्यो अभियानमा निक्ले। उहाँले निर्वाचित प्रधानमन्त्री देङ स्याओपिङलाई चुच्चे टोपी लगाइदिनु भयो, टिन ठठाएर बजार घुमाइयो, जेल हाल्यो। अहिले पनि चाइनामा मृत्युदण्ड दिइन्छ भ्रष्टाचारीलाई। मानव अधिकारवादीहरूले खुबै हल्ला गर्छन्, त्यहाँ घिरौला झुन्डे जस्तै हजारौँ भ्रष्टाचारीहरूलाई फाँसी दिन्छन्, झुन्डिन्छन्। हाम्रोमा त्यो व्यवस्था छैन, तर यहाँ पनि भ्रष्टाचार हुन्छ। अनि तिनै के अरे अकुत कालो धन धरोटी राखेर अदालतबाट भ्रष्टाचारी सानले छुट्छ। यहाँ किन भ्रष्टाचारीलाई नेट ठोक्न सकिँदैन? यहाँ भ्रष्टाचारीले किन जेल हाल्न सकिँदैन? सकिन्छ। यदि हामी जनता जाग्ने हो भने त्यो गर्न सकिन्छ। जनता जाग्नुपर्छ। मैले अस्ति एउटा पेपरमा भनेको थिएँ, भ्रष्टाचारीलाई छाड्नेमा के गर्नुहुन्छ मेयर साहब भन्दाखेरि जनकारवाही गर्छु। के हो जनकारवाही? माओवादी जस्तो के छ भने भाटा लाउँदैनौँ, तर जनतालाई आह्वान गर्छौँ यी भ्रष्टाचारी हुन्, कालो मोसो दलिन्छ भ्रष्टाचारीलाई, यी भ्रष्टाचारी हुन् चिनाइन्छ, सामाजिक बहिष्करण गरिन्छ, कालो मोसो दलिन्छ। म जुन पार्टीमा छु त्यही पार्टीको जिल्ला कमिटीको सदस्य, शपथ ग्रहणको कार्यक्रम थियो। 18 वर्षदेखि खानेपानीको अध्यक्ष छु। के स्वाद छ 18 वर्षदेखि यो खानेपानीको अध्यक्षमा? अमेरिकाको राष्ट्रपति त्यत्रो पावर इन्जोय गर्छ, दुई कार्यकाल 8 वर्षभन्दा हुँदैन, यी त 18 वर्षदेखि छ। यो जस्तो के लोकतन्त्रको भद्दा नमुना के हुन्छ? पार्टीको लाल झन्डा ओढेर मै किसानको गला रेट्ने अनि क्रान्तिकारी पल्टिने। मैले सार्वजनिक समारोहमा दिए झप्पा। महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेस इटरीबाट सुरु भइसक्यो। यसको अभियन्ता हामी, यसको अभियन्ता हामी। त्यसकारण हरेक ठाउँबाट त्यो हुन जरुरी छ। अनि मैले कर्मचारीलाई सचेत गराएँ, घर नक्सा सम्पन्नमा पैसा लिएको रहेछ, बोलाएँ, फलानासँग कति पैसा लियो, 10 मिनटसम्म बोलेन उभिएर। मौन स्वीकृति लक्षणम पक्कै खाएको छ। You corrupt, get out, your job is finished. अनि निक्लेछन् बाहिर, बाहिर के अरे खसा खुसी को कोसँग गर्दै रहेछ। मैले छिटो निक्ला गेटबाट, नभए नगर प्रहरी लगाएर अहिले तेरो बेहाल गर्छु। त्यसो भनेको त भोलिपल्ट समाचार आएछ, मेयरले लातले हान्दै फकुर्दै गलहत्याउँदै निकालेछन्। बाफरे बाफ, उहिले लैला मजनुको फिल्म हामीले हेरेका थियौँ। यो भ्रष्टाचारी र अरूको पनि बडा प्रेम रहेछ। जागिर निकालियो के छ भने इन्जिनियरको लैलालाई कुट्दा मजनुलाई दुख्ने, मजनुलाई कुट्दा लैलालाई दुख्ने। नगरपालिकाको कर्मचारी निकाल्दा उसलाई दुख। अर्को भ्रष्ट रस राजीनामा दिए थाहै पर्यो, अख्तियारले निकाल्दैन, दिनमा राजीनामा दिन्छ भन्छ। त्यसलाई कठालो समातेको त उत्पातै मचाएछ।
यो के अरे सीसी क्यामेराको तार चुडाएर मेयरले मजाले भकुर्यो, कठालो समात्न पनि नहुने, भ्रष्टाचारीले फुलको माला लगाइदिनु पर्ने, भ्रष्टाचारीलाई छाडिँदैन। त्यसैले मैले स्ट्याटस लेखेको थिएँ केही महिना, you corrupt staff be ready to go jail, you corrupt ready to go jail, तिमीहरूलाई जेल पठाइनेछ। मैले चुनावको बेलामा पनि भनेको थिएँ, मलाई सोधेको थियो कि तपाईँकै पार्टीबाट नियुक्त भएका कर्मचारी छन् जो 20 वर्ष चलाए, नगरपालिका मुक्त जमाइरहेको छ, के गर्नुहुन्छ? मैले त पहिला सुध्रिने मौका दिनेछ, सुध्रेन भने विदाई गरिनेछ, विदाई गरिनेछ। मैले भनिसकेँ, ठेक्का पट्टा कोटेसनमा 5% कमिसन वैध भइसकेको छ नेपालमा, 5%। अहिलेका कोही कोही मन्त्री त 5% होइन, मिस्टर 10% भइसक्यो, मिस्टर 10%। केही दिनमा नाम पनि भनिदिन्छु, who are they mister 10%? He is the person mister 10% भन्नेवाला छु म, यहाँ देखिरहेको छु म। त्यसकारण मैले त्यो ठेक्का पट्टामा पनि भने, ठेकदारलाई बोलाएर इन्जिनियर ओभरसियर सबैलाई राखेर 1 रुपियाँ पनि कमिसन दिनु पर्दैन। तपाईँले घटाघटमा दिनुभएको छ काम, पोसाउँछ भने गर्नुहोस्, पोसाउँदैन भने छाड्नुहोस्, तर गुणस्तरमा कुनै सम्झौता हुँदैन। No commission, no commission, no corruption, no tolerance, no compromise in quality. It is my line, it is my determination. बस ठन्डा सब हलिरहेको छ, सब हलिरहेको छ। म सम्पत्ति शुद्धिकरणमा हाल्छु। मैले पनि 30 वर्ष भयो राजनीति गरेको, तर मैले नियुक्त गरेका खड्दा हिजो गोठामा बस्थे, आज आगेलदेखि मार्बल ओछ्याएर महल बनाएर छ। गजब छ भाइ। यो त कर्मचारीको कुरा गरे। केही वर्ष अगाडि कुन पार्टीबाट कुनमा आयो, यो करप्सन गर्नेले चाहिँ दल बदलिरहन्छ, जो सत्तामा पुग्छन् त्यो पार्टीमा प्रवेश गर्छ। मैले भनेको छु यसरी के छन् दल बदलुहरूलाई अलि विचार गरेर प्रवेश गराउँ। अनेकौँ अपराधहरूलाई बच्नका लागि अथवा सत्तारूढ पार्टीमा सत्ताको आडमा लुट, भ्रष्टाचार, कालाबजारी, आपराधिक गतिविधि गर्नका लागि प्रवेश गर्छन्। एक थोपा विषले सिँगै घैलाको पानीलाई विष बनाउँछन्। त्यसका हामी होसियार हुनुपर्छ। यसमा म सहमत छैन। चाहे नेता होस् चाहे कार्यकर्ता होस्, हामीले कुरा उठाउन छोड्नु हुँदैन। यत्र तत्र भ्रष्टाचार छन्। त्यो राजनीतिक क्षेत्रमा नेतादेखि कार्यकर्तादेखि लिएर व्यापार व्यवसायमा तस्करहरू अनि प्रशासन तन्त्रमा अफिसरदेखि लिएर तलका खटदार सुबेदारहरूसम्म कमिसन नकोबेलेसम्म मन्त्रालयमा फाइल अगाडि बढ्दैन, बढ्दैन। बुझ्छन् अरे मन्त्रीहरूले भन्छन् यो फाइल सदर गर्दाखेरि मेरो भागमा कति परेको छ, पुरा कायदा छ बाबा। जनताले चिन्दैछन्, बुझ्दैछन्। यस्तै तरिका हो भने जनताले 5 वर्ष कुर्दैन, बिचैमा गल हत्याउन सक्छ। त्यसकारण म आदरणीय जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यदि हामीलाई मुलुक बनाउने सङ्कल्प हो भने हामी बनाउन सक्छौँ। हाम्रो मुलुक हरेक हिसाबले सम्पदा सम्पन्न छ, चाहे वन जङ्गल भन्नुहोस्, जडीबुटी भन्नुहोस्, जल सम्पदा भन्नुहोस्, हिम श्रृङ्खलाहरू छन्, पर्यटकहरू आउन सक्छन्, तराईका मैदानी फाँटहरू छन्, उर्वर जमिन छ, जैविक विविधताले भरिपूर्ण छ, कहीँ नपाउने सखुवा हामीसँग छ, संसारमा नपाउने एक सिँगे गैँडा यहाँ पाइन्छ, अन्त पाइन्न।
ऋषि मुनिहरूले यहीँ तपस्या गरेका थिए, कहीँ नपाउने यर्सा गुम्बा यहाँ पाइन्छ। यो सबै कुराहरू। तर पनि हाम्रो मुलुक गरिब किन भइरहेको छ भन्दाखेरि शासकहरू इमान्दार नभएको कारणले। हिजो शासक राजा थिए, ऊ इमान्दार थिएन। हिजो बहुदलवादीहरूका कुनै पार्टीका नेता इमान्दार भएन, त्यसैले देश बनेन। त्यसकारण म भन्न चाहन्छु खास गरी युवा साथीहरूलाई कि भविष्य तपाईँहरूको हो। एकजना महान नेताले भन्नुभएको थियो कि भविष्य तपाईँ युवाहरूको हो, हामी बुढाहरूको पनि हो। तर हामी बुढा भनेको चाहिँ डुब्न आँटेको घाम जस्तो हो, तपाईँ युवा बिहानको घाम जस्तो भरभराउँदो हुनुहुन्छ। भविष्य तपाईँहरूको हो। भ्रष्टाचारले मुलुक आक्रान्त हुने हो भने बुढाहरूले 20 वर्ष बिहोर्नुपर्छ, तपाईँ युवाहरूले 50 वर्ष बिहोर्नुपर्छ। त्यसकारण तपाईँ युवाहरू भ्रष्टाचार विरुद्ध जाग्नुपर्छ। तर पोलिटिक्सलाई बिजनेस बनाइदिएको छ। त्यसैले आज राजनीतिप्रति युवा पुस्ताको वितृष्णा जागिरहेको छ आज। त्यसकारण हामीले अहिले नथाल्ने कहिले थाल्ने, हामीले नथाल्ने कसले थाल्ने? त्यसकारण भ्रष्टाचार विरोधी अभियान इटहरीबाट मात्र होइन, पथरीबाट मात्र होइन, देशको कुना कुनाबाट, पूर्व मेची काँकरभिट्टा दमकबाट, पश्चिमको महाकाली कैलाली धनगढीबाट भ्रष्टाचार मुर्दाबाद नारा लाउनुपर्छ। पहाडको कुना कन्दामा सोलुदेखि लिएर तराईका वीरगञ्जमा समेत भ्रष्टाचार मुर्दाबाद नारा लाग्नुपर्छ। एकजना महान नेताले भनेका थिए, let anti corruption movement voice ring from कुनै सिटी, रिङ फ्रम कुनै सिटी, सबै ठाउँबाट यो विरोधी आवाज उठ्नुपर्छ। के अरे कैयौँ रोक्ने जग्गा यो कहाँबाट आउँछ? त्यसकारण हामीले सबैतर्फ औला खबरदारी उठाउनै पर्छ, सबैतर्फ। त्यसो भएको हुँदाखेरि हामीले बनाउन सक्छौँ। मलेसिया पनि हामीभन्दा गए गुज्रेको देश थियो, तर त्यहाँ एकजना राजनेताको कारणले गर्दाखेरि 20 वर्षमा मलेसिया काया पलट्यो। आज हाम्रा हजारौँ युवाहरू अध्यागमन विभागमा वैदेशिक रोजगारको लागि लाइन लागिरहेको छन्। यहाँ उद्योग कल कारखाना स्थापना जबसम्म गरिँदैन, जबसम्म आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हामी बसाल्दैनौँ, तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। बनाउने त्यो अर्जुन दृष्टि बन्छ कि बन्दैन? म उहाँको पार्टीको कार्यकर्ता भएको हुनाले म मेरो आदरणीय नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिकतापूर्वक यही मञ्चबाट विनम्र अनुरोध गर्न चाहन्छु। आज कतिपय पार्टीका नेताहरू, मन्त्रीहरू गनाउन थालिसकेका छन्। हामी भनिदिनेछौँ, तपाईँका क्याबिनेटका यी मन्त्रीहरू गनाउन थालिसकेका छन्। त्यसकारण के हो भने एउटा सडेको आलुले सिँगै बोराको आलुलाई सडाउन सक्छ। बेलैमा के छ भने सडेको आलु फाल्नुहोस्। क्यान्सर लाग्ने कसैको चाहना होइन, तर क्यान्सर लाग्यो भने तपाईँले अङ्ग काटेर फाल्नै पर्छ। फालेर निकाल्नुहोस्, पार्टीबाट कारवाही गर्नुहोस्, पार्टीबाट कारवाही गर्नुहोस्, यो गर्नै पर्छ। उर्दूमा एक शायर छ, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। आज हामी युवाहरू किन विद्रोही भइरहेका छौँ? युवा मनमा किन विद्रोह जागिरहेको छ? वास्तवमा के छ भने हामीले खोजेको कस्तो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कस्तो हो? हामी मुखले भनिरहेका छौँ सुशासन, तर सुशासन के हो? सुशासन भनेको भ्रष्टाचार मुक्त प्रशासन, ढिलासुस्ती मुक्त प्रशासन, पारदर्शिता, जवाबदेहिता, समावेशी सहभागिता र विधिको शासन सुशासन हो। धेरै कुरा भनिरहनु पर्दैन, केही बुँदाहरूबाट मैले यति भन्दाखेरि स्पष्ट हुन्छन्। त्यसकारण मुलुकमा सुशासन कायम गर्नको लागि पनि हामीले सचेतनापूर्वक अब फेरि अर्को अभियान, अर्को जागरण चलाउनुपर्छ। अब क्रान्ति गर्नु पर्दैन राजनीतिक अधिकारका लागि। अब हामीले हाम्रो समाजमा रहेको अनेकौं खालका विकृति, विसङ्गति, विभेद, भ्रष्टाचार, कुरीतिहरूलाई हटाउनको लागि नयाँ चेतना, नयाँ जागरण चाहिन्छ।